तपाईँ क्यारेक्टरमा डुब्नको लागि त माहिर हुनुहुन्छ, तर जुन अहिले फिल्ममा भएको क्यारेक्टरको लागि प्र्याक्टिस गर्नलाई अथवा तपाईँ पूर्ण रूपमा तयार हुनलाई कति समय लाग्यो?
त्यो क्यारेक्टर बन्न चाहिँ 1.5-2 घन्टा जति लाग्थ्यो। र विशेष गरी अब त्यो क्यारेक्टरकै लागि म 10 केजी जति वेट बढ्नुपर्ने थियो। महेश भाइ लगभग 19 केजी घट्नुपर्ने थियो र म चाहिँ 10 केजी मोटाउनु पर्ने थियो। त्यो मोटाउनु पर्दाको चाहिँ धेरै समस्याहरू देखा परे। डाक्टर साहबसँग धेरै कन्सल्ट गर्दै गर्दै काम गरियो। अब मेकअप गरेर चाहिँ तयारी हुने एउटा चुनौती छ भनेदेखि अत्यधिक मोटोपनको कारणले स्वास्थ्यमा परेका समस्याहरू चाहिँ अरू हुन्।
10 केजी आफूलाई बढाउनको लागि चाहिँ के के खानुभयो, के के डाइट पेल्नुभयो?
अब त्यस्तो धेरै डाइट भन्दा पनि धेरैचोटि खाएँ, खाना नै धेरैचोटि खाएँ भनौँ न, होइन।
मोटाउन सजिलो हुने रहेछ कि मोटाइसकेपछि फेरि घट्नुभयो, घट्न सजिलो हुने रहेछ?
मोटाउन सजिलो, घटाउन त धेरै गाह्रो हुन्छ।
ओके, जस्तो कि अब फिल्ममा होइन बालेन शाह पनि एज अ टिम मेम्बर भएर जोडिनु भएको छ, उहाँको कामलाई तपाईँले कसरी निहाल्नु भएको छ, कस्तो लाग्छ उहाँको कामहरू तपाईँलाई?
काम एकदम प्रशंसनीय नै छ, होइन। त्यो सबै महानुभावहरूले मनन गर्नु नै भएको छ, होइन। उहाँको कामलाई चौतर्फी रूपमा सबैले तारिफ गर्नुभएको छ। युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, होइन, सबैको प्रिय हुनुहुन्छ। अब यही रूपमा चाहिँ अगाडि बढ्दै जानु शुभकामना पनि दिन चाहन्छु।
तपाईँको क्यारेक्टरलाई लिएर विभिन्न किसिमका समस्या आयो, त्यसले बाहिरबाट हेर्दाखेरि चाहिँ क्षति जस्तो देखियो, तर प्रचारमा चाहिँ जनप्रचार गर्यो कि साँच्चीकै क्षति नै गर्यो?
शुभकामना।
अब यो अब कस्तो गरौँ के गरौँ भन्दा पनि अब यो एउटा संयोग भन्नुपर्छ। अब यो जुन चिज भयो त्यसले अब केही दर्शकहरूमा अन्यलता पनि पैदा गर्यो होला, होइन, अब केही प्रचार पनि भयो होला, दुवै भयो होला जस्तो लाग्छ।
व्यक्तिगत रूपमा सिताराम कट्टेललाई चाहिँ मानसिक रूपमा यसले कतिको प्रभाव पार्यो?
मानसिक हिसाबमा अलिअलि त प्रभाव पारि नै हाल्छ, तर म पोजिटिभ यो मानेमा थिएँ कि यो मनन गरिन्छ, किनभनेदेखि यो एउटा क्यारेक्टर मात्रै हो, होइन, यो कसैको जीवनीसँग आधारित चलचित्र पनि होइन। हामीले अब एउटा छुट्टै कथा उठाएका थियौँ र यो चलचित्र रिलिज पश्चात चाहिँ यो सबै वर्गहरूले चाहिँ यसको यो बुझ्नुहुन्छ जस्तो लाग्थ्यो।
तपाईँले समाजसेवा गर्दै गर्दाखेरि त्योभन्दा धेरै ठुलो मानसिक झमेला, विभिन्न किसिमको प्रहार सहनु भएकोले यो त तपाईँको लागि एकदम सामान्य रूपमा लिनुभयो होला सायदै।
है, म अब सबै चिजलाई सामान्य रूपमा किन लिन थालिरहेछु भनेदेखि अब यो एउटा लेखान्त पनि हो, होइन। मेरो जीवनमा यस प्रकारका चिजहरू अथवा जीवनमा के के भोग्नुपर्छ त्यो अलरेडी सेट भएर आएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो लेखान्त हो जस्तो लाग्छ।
तपाईँले चाहिँ गरेका कामहरू, नाफा घाटा तपाईँले मिडियामा आएर लाइभ नै बसेर सबै सार्वजनिक गरिसकेपछि नि तपाईँमाथिको प्रहार अझै पनि तपाईँ आफ्नै कमेन्ट हेरौँ भने त्यो प्रहार रोकिएको छैन। यो चिजलाई चाहिँ तपाईँ आफूले चाहिँ कसरी ग्रहण गर्नुहुन्छ, कसरी यसलाई रियलाइज गर्नुहुन्छ?
अब म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु पनि भएको छैन होला। भोलिका दिनमा समयले बुझाउँछ जस्तो लाग्छ। र मैले 2072 सालबाट यो समाज अनि राष्ट्रका लागि जे जति हामीले कामहरू गऱ्यौँ त्यसका हामी निमित्त पात्र मात्रै हौँ। सहयोगी मनहरू जसले हृदयबाट हामीलाई सहायता गर्नुभयो, तपाईँहरू बढ्नुहोस् भन्नुभयो, उहाँहरूले हामीलाई त्यो सहायता नगर्नु भएको भए, उहाँहरूले साथ सपोर्ट नगर्नु भएको भए सायद यी यात्राहरू अगाडि बढ्दैन पनि थियो होला। हामी यति गहिरो रूपमा सामाजिक कर्ममा बढ्न पनि सक्दैनथ्यौँ होला। र जे जति हामीले काम गऱ्यौँ त्यो एउटा आत्मसन्तुष्टिको काम गरेका छौँ र एउटा हृदयबाट गरिएको काम हो, इमान्दारपूर्वक गरिएको काम हो। र म सबैलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीबाट कुनै पनि त्यस प्रकारका कामहरू भएका छैनन्। अहिले जुन पछिल्लो समय यहाँहरूले चितवनमा रङ्गशाला बनिरहेको छ राज्यको तर्फबाट, यदि हामीमा कुनै खोट थियो भने निर्माणको काम पनि बढ्दैन थियो होला, होइन। अब जे जति भ्रमहरू छन् बिस्तारै हामी ती भ्रमहरूलाई चिर्दै पनि जानेछौँ। समय आइसकेपछि यी कुराहरू हामी राख्दै पनि जानेछौँ। अहिले पनि एउटा देशको रङ्गशाला बनाइरहँदाखेरि दायित्व 18 करोडको भारी हामीले बोकिरहेका छौँ। त्यो राज्यले एक न एक दिन त्यो उधारो, त्यो दायित्व चाहिँ सम्बन्धित पार्टीहरूलाई, सप्लायर्सहरूलाई चाहिँ भुक्तानी गरिदिएर चाहिँ हामीलाई यो चिजबाट मुक्त गराउनेछ भन्ने कुरामा म त्यसको प्रक्रियाको सहयोगी बनेरै अगाडि बढिरहेको छु। अहिले पनि सिंहदरबारका ढोका ढोकामा करिब 4 वर्ष भयो म धाइ पनि रहेको छु, किनभने यो सरकारसँगको सहकार्यमा थालनी गरिएको परियोजना भएको कारणले भोलि चाहिँ सरकारले यसलाई चाहिँ स्वामित्व लिइसकेको अवस्था र स्वामित्व लिएपछि दायित्वको भारी हामीले नै बोकिरहेको अवस्थामा हामीले जे जति पीडाहरू भोग्यौँ भोगेका छौँ। त्यो अनुभूतिहरू, त्यो भोगाइहरू हामी समयपछि राख्ने नै छौँ। अहिले चाहिँ अब चलचित्रको
नेपालको प्रशासनिक तथा सम्बन्धित निकायबाट तपाईँमाथि खासै तथ्यगत र किटानी आरोप छैन, तर सामाजिक सञ्जालमा तपाईँमाथि त्यत्रो ठुलो आरोप अझै पनि रोकिएको छैन। यो चिजलाई चाहिँ त्यो सम्बन्धित निकायबाट आरोप नआउने तर सामाजिक रूपमा चाहिँ तपाईँले अझै पनि न्याय नपाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो हुन्छ?
होइन, म त अब त्यही न्यायकै पर्खाइमा छु होइन। किनभनेदेखि हामीले जे जति काम गऱ्यौँ देशका लागि काम गरेका हौँ। आफू आफ्ना खुसीहरू, आफ्नो परिवार, आफ्नो पेसालाई, जस्तो अहिले म लामो समयपछि पेसामा फर्किँदै गर्दाखेरि दर्शकसँग प्रत्यक्ष भेट्दाखेरि निकै धेरै गाह्रो पनि भयो मलाई होइन। मेरै सहकर्मी साथीहरू निरन्तर कलायात्रामा हुनुहुन्थ्यो। अब यो पनि लाग्न सक्छ कि होइन त्यो गर्न आवश्यक थियो र भन्ने पनि लाग्न सक्छ। त्यो एउटा ठुलो जिम्मेवारी पनि थियो, धेरैले हामीलाई विश्वास गर्नुभएको थियो र त्यो विश्वासको जगमा टेकेर हामी अगाडि बढिरहँदाखेरि चाहेर पनि हामी यता आउन सकेका थिएनौँ। र मैले धेरैचोटि बुझाउने कोसिस पनि गरिरहेको छु र एक दिन बुझ्नुहुन्छ सबैले भन्ने पनि लाग्छ। किनभनेदेखि हामी जसरी अगाडि बढ्यौँ, एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्न अगाडि बढ्यौँ, मानवताका लागि काम गर्न अगाडि बढ्यौँ र यो देशका लागि काम गर्ने हरेक एउटा जिम्मेवार नागरिकको एउटा कर्तव्य पनि हुन्छ, त्यो पुरा गर्नका लागि अगाडि बढ्यौँ, हृदयबाट काम गर्न अगाडि बढेका हौँ। र हृदयबाट गरिएको काममा यस्ता चिजहरू आउँछन्। म अघि पनि भने, जसले बुझ्नु भएको छैन उहाँहरूलाई बुझाउने मेरो कोसिस रहन्छ र हामी यहीँ छौँ, टाढिएका पनि छैनौँ, कहीँ बाहिरका पनि छैनौँ। तसर्थ कहीँ कतै कन्फ्युजनहरू छन् भने पनि म त्यसलाई प्रष्ट पार्दै पनि अगाडि बढ्नेछु। र सबैलाई अनुरोध पनि गर्न चाहन्छु कि जसले आलोचना गर्नुभयो होला अथवा टिका टिप्पणी गर्नुभएको होला, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि एक दिन उहाँहरूले पनि बुझ्नुहुनेछ। साँच्चीकै धुर्मुस सुन्तलीले त देशको लागि काम गरेका हुन्, समाजका दुखी असहाय अशक्तहरूका लागि काम गरेका हुन् भनेर उहाँहरूले एक दिन बुझ्नुहुनेछ। त्यो चाहिँ अब समय आउँदैछ जस्तो लाग्छ। समय आएपछि सबै चिज प्रष्ट पार्ने नै छु। अहिले चाहिँ अब यो चलचित्रको रिलिजको क्रममा भएको कारणले गर्दाखेरि
तपाईँ तनावको भुमरीमा हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँ फिल्म खेल्नसम्मको लागि सजिलो हुनलाई चाहिँ कसको भूमिका रह्यो र कति समय लाग्यो?
अब यसको लागि चाहिँ अब विशेष गरी निर्माण टिमले मलाई असाध्यै धेरै मोटिभेट गर्नुभयो र मैले अघि पनि भने यो समयमा पनि हामी त्यो पीडा भोगिरहेको हुनाले मलाई आफ्नो क्यारेक्टरमा आउनका लागि पनि निकै धेरै गाह्रो थियो। त्यसमा अब निर्माण टिम, निर्देशक, अब कलाकारहरू र विशेष गरी मेरो श्रीमती कुञ्जना घिमिरेको असाध्यै धेरै हात छ। जब भाइले चाहिँ स्क्रिप्ट सुनाइसकेपछि कुञ्जनाले मलाई तपाईँ यो क्यारेक्टर गर्न सक्नुहुन्छ, कृपया तपाईँ यो गर्नुहोस्, तपाईँको लागि एकदम राम्रो हुन्छ भनेर मलाई धेरै ठुलो मोटिभेसन दिएकी थिइन्। निर्माण टिम र मेरो श्रीमती को धेरै ठुलो हात छ। समाजका लागि, देशको लागि काम गर्दै गर्दाखेरि मैले आफ्नो पेसालाई चाहिँ केही थाँती राख्नुपर्ने अवस्था भएको थियो र निकै समयपछि अहिले प्रत्यक्ष रूपमा आउँदाखेरि चाहिँ म केही भावुक पनि भएको छु, खुसी पनि लागेको छ।
अब यो खुसी यसरी नै समेट्न मन छ कि, I mean अब यसरी नै छाइराख्न मन छ कि आइराख्नुहुन्छ, हामी हेर्न पाइरहेछौँ कि फेरि तपाईँ ग्याप लिएर मात्र आउँदै हुनुहुन्छ कि के छ अबको योजना?
आइरहने योजना छ। मात्र दर्शक महानुभावहरूलाई त्यतिखेर हामी आफ्नो पेसामा आउन सकेनौँ, त्यसका लागि क्षमा प्रार्थी पनि छौँ र अब हामीलाई हिजोको दिनमा जसरी माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनलाई अनुरोध पनि गर्न चाहन्छौँ। भगवान रूपी दर्शक महानुभावहरूले माया गरिदिइरहनु भयो भनेदेखि हामी निरन्तर रूपमा अगाडि बढ्छौँ, किनभने अब हामीहरू पेसा नै यही हो, कलाकारितै हो होइन।
ओके,
त्यो भएको कारणले गर्दाखेरि निरन्तर रूपमा अगाडि बढ्ने सङ्कल्प छ।
सङ्कल्प छ। आज अब तपाईँको घर भनेको त सिरियल नै हो, टेलिसिरियल नै हो होइन, घर बिर्सिन्छु भन्न त पाइँदैन। सो सिरियलमा पनि हामी तपाईँलाई फेरि कुनै दिन कुनै सिरियलमा जोडिएको हेर्न पाउँछौँ कि अब तपाईँलाई हामी बिग स्क्रिन फिल्ममा मात्र हेर्न पाउँछौँ? के छ तपाईँको सङ्कल्प?
अब कता कता हुन्छ सिरियल, फिल्म होइन, अब केही फिल्महरूको कुरा पनि भइरहेको छ। अब यसको रिलिज पछाडि चाहिँ गर्ने भनिएको पनि छ। त्यसले गर्दाखेरि अब कता कता अनुकूल मिल्छ त्यता त्यता काम गर्दै जाने हो।
फेरि धुर्मुस भएर दर्शकहरूको मनमा छाउने मन छ कि छैन फेरि पनि?
है, मन त छ नि, किन नहुनु र होइन।
हजुर।
हाम्रो मातृ कार्यक्रम मेरी बासेमा पनि म अस्तिका दुई श्रृङ्खलामा अभिनय गरेँ। अब भोलिका दिनमा त्यसमा निरन्तरता हुन पनि सक्छ होइन। अब समय कस्तो रहन्छ अब त्यो चाहिँ भोलिको दिनले नै निर्धारण गर्छ।
सो यो सकिगोनीको टिमसँग जोडिनु भएको छ होइन, तपाईँहरू पछाडिको हुनुहुन्छ, तपाईँहरूलाई नै हेर्दै सिक्दै आउनुभएको टिम होइन, यो टिमको कुनै पनि एपिसोड सकिगोनी अथवा भद्रगोल कुनै पनि एपिसोड तपाईँले कहिले हेर्नु भएको थियो?
हेरेको छु, धेरै हेरेको छु। अब आफ्नै भाइले लेख्ने, डाइरेक्सन गर्ने भएको कारणले गर्दाखेरि अधिकांश भागहरू हेरेको छु।
लाइक तपाईँ यो फिल्ममा जोडिसकेपछि हेर्नुभएको कि अगाडिदेखि नै तपाईँ दर्शक हुनुहुन्थ्यो?
अनि अगाडिदेखि नै हेर्थेँ, भाइले भनिरहन्थे, अर्जुन भाइ, कुमार भाइले, दाइ यो भाग हेर्नुभयो, हामीले यस्तो बनायौँ भन्थे। अनि सुझाव सल्लाह पनि लिइरहन्थे भाइहरूले। अनि त्यो कारणले पनि म हेर्थेँ। अनि स्टोरीलाई यसरी लाने है भन्ने सरसल्लाह पनि हुन्थ्यो। त्यो भएको कारणले धेरै भागहरू मैले हेरेको छु।
जस्तो कि हाम्रो जिग्री ब्रो हुनुहुन्छ, कक्रोच हुनुहुन्छ, बले पाडे सबैजनाले तपाईँलाई चाहिँ गुरुको रूपमा हेर्नुहुन्छ, उहाँलाई नै हेर्दै सिक्दै आएको भन्नुहुन्छ होइन? त्यति धेरै तपाईँका चेलाहरू होइन, त्यति चेलामध्ये कोमा चाहिँ आफ्नो छवि अलिअलि भए नि देख्नुहुन्छ तपाईँ?
अनि सबैमा छ, अब यो भन्न मिल्दैन। उहाँ भाइहरू लगायत अन्य टेलिफिल्ममा फिल्ममा काम गरिरहेको भाइहरू पनि हुनुहुन्छ। सबैजना राम्रो हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ। सबभन्दा राम्रो कुरा चाहिँ त्यही छ। त्यो भएर सबै समान हुनुहुन्छ।
ओके, लामो समय कलाकारिताबाट टाढा रहनुभएको सकिगर्ने टिममा यस्तो के थियो कि तपाईँ यसमा जोडिन बाध्य हुनुभयो?
यस्तो हो, अब एक त अब भाइहरूसँगको एउटा आत्मीयता भयो। 2072 सालको भूकम्प पश्चात सामाजिक काममा पनि उहाँहरू निरन्तर जोडिँदै जानुभयो होइन। हरेक दुःख सुखमा उहाँहरू सँगसँगै हुनुभयो। अनि त्यो कारणले उहाँहरूले चाहिँ अब चलचित्र बनाउने भन्ने कुरा रह्यो। अब भाइ चाहिँ हिजोको दिनमा लन्डनमा डाइरेक्सन पढ्न पनि गएको थियो। अनि उसको धेरै ठुलो चाहना सपना पनि थियो, तर अब त्यो सपना पुरा भएको पनि थिएन। अनि अब यो पछिल्लो समय चलचित्र बनाउने भनेर भाइहरूले प्रस्ताव गर्नुभयो र त्यसमा मलाई यो एउटा चरित्र चाहिँ गर्नुपऱ्यो, एउटा क्यारेक्टर गर्नुभयो भन्नुभयो। क्यारेक्टर ठिक लाग्यो, त्यो पछि अनि जोडियो।
जस्तो कि तपाईँको लुक्सलाई लिएर पब्लिसिटीमै रोक लगाइएको थियो होइन, तपाईँको लुक्स हुबहु त्यही देखियो भनेर होइन, त्यस्तो खालको प्रब्लम आउँछ भन्ने कुनै दिन तपाईँलाई लागेको थियो? जुन त्यो काम गरिरहँदा लुक्स त तपाईँलाई थाहा थियो होला, अनभिज्ञ त हुनुहुन्न थियो तपाईँ पनि होइन, यो गरिरहँदाखेरि यस्तो अब्जेक्सन आउला भन्ने खालको आइडिया कतिको थियो?
अनि त्यस्तोसम्म त सोचेको थिएन। मैले त एउटा निर्माण टिमले जुन जिम्मेवारी मलाई दिएको थियो त्यो जिम्मेवारीमा म कति सफल भएँ भएन चाहिँ अब दर्शक महानुभावहरूले नै मूल्याङ्कन गर्ने विषय हो। र अब त्यतिसम्मको चाहिँ होला भन्ने थिएन। किनभनेदेखि अब ठ्याक्कै त्यही हुबहु गर्न खोजिएको त थिएन, यो एउटा काल्पनिक पात्र थियो। तर अब पछि संयोगवश चाहिँ त्यस्तो हुन गयो होइन। त्यसका लागि अब काहीँ असर परेको छ भने पनि म क्षमा प्रार्थी पनि छु होइन। किनभने अब चलचित्र हेरिसकेपछि त धेरै मनन गरि नै सक्नुभयो कुन टाइपको क्यारेक्टर हो, कस्तो हो भन्ने कुरा होइन। तर अब त्यतिसम्मको चाहिँ सोचेको थिएन। तर अब सबैजनाले एउटा सकारात्मक रूपमा लिइदिनु भएको छ, त्यो चाहिँ खुसीको कुरा हो।